हामी अहिले चुनावको मात्र गफ गरिरहेका छौँ, तर यहाँलाई थाहा छ अहिले हाम्रा दुवै छिमेकी भारत र चीन हामीसँग रिसाइरहेका छन्। ताक परे देखाइदिन्छु भनेर बसेका छन्। सधैँ नेपालमा केही परिवर्तन हुँदा तत्काल प्रतिक्रिया जनाउने भारत बरु चुप छ, तर सधैँ चुप लाग्ने चीन भन्ने विभिन्न च्यानल प्रयोग गरेर नेपाललाई धम्की दिन थालेको छ। नेपालमा चीन विरोधी गतिविधि बढ्दै जाँदा, नेपाल एक चीन नीतिबाट पछाडि हट्दै जाँदा चीनले खुलेरै विरोध गर्नुपर्ने अवस्था आएको छ। अमेरिका र उसका नजिकका सहयोगीहरूको गोप्य रूपमा नेपाल आगमनको क्रम बढ्दै जाँदा चीन झन रुष्ट बनेको छ। अनि नेपालको पछिल्लो राजनीतिक परिवर्तनको आशंका समेत गर्न नसकेर जिल्ल परेको भारत समेत अहिले नेपालमा हुने गतिविधिलाई नजिकबाट निहालिरहेको छ। सरकारी तहबाटै नभए पनि भारतीय मिडियाबाट नेपाललाई धम्की दिन थालेको छ। अनि यहाँलाई लाग्दैन नेपाल यतिसम्म भू राजनीतिको चपेटामा इतिहासमै कहिल्यै फसेको थिएन भन्ने? स्वागत छ जय जनतामा, म चेतन पाण्डे। यहाँलाई लाग्दैन यो देशमा हुने विदेशी राष्ट्रको चलखेल र त्यसले निम्ताउन सक्ने दुष्परिणामलाई अब गम्भीर भएर हामीले सोच्नुपर्ने अवस्था आइसकेको छ? चीनले केही दिन अघि मात्र नेपालमा आफैले चलाएको ड्र्यागन मिडिया मार्फत नेपाललाई चेतावनीको भाषामा एउटा सन्देश दियो, जसको सार थियो नेपाल योजनाबद्ध रूपमा चीनसँगको मित्रताको खिस्सी उडाउँदैछ, कृतघ्न बन्दैछ। यसको सुरुवात सन् 1990 देखि नै भएको हो। त्यो दशकदेखि नेपालले तिब्बती पृथकतावादीलाई आश्रय दिएको मात्र छैन, नागरिकता समेत दिएर चीनको अखण्डतामाथि धावा बोल्ने चेष्टा गरेको छ। एक चीन नीतिबाट भाग्ने प्रयास गर्दैछ। अनि त्यही मिडियामा स्पष्ट भाषामा लेखिएको छ, नेपाली सञ्चार माध्यममा पश्चिमा स्वार्थको लगानी छ। बेजिङमा गुलियो कुरा गरेर फर्किए लगत्तै चीनको ढाडमा छुरा घोप्ने नेताहरूको कमी नेपालमा छैन। नेपाली नेताहरू यो मामलामा खप्पिस छन्। अब चीनले यस्ता गतिविधि टुलु टुलु निहालेर बसिरहँदैन र बसिरहन पनि सकिँदैन। नेपालमा चीनले नयाँ राजदूत समेत पठाइ नसकेको अवस्थामा उसको यस्तो चेतावनी सार्वजनिक भए लगत्तै चाइना स्टडी सेन्टरले समेत सुशीला कार्की नेतृत्वको सरकारको चीन विरोधी नीति र नेपालभित्र स्वतन्त्र तिब्बत अभियानलाई बढावा दिन गरिरहेको प्रयासको कडा निन्दा गरेको छ। त्यो संस्थाका अध्यक्ष मदन रेग्मीले जारी गरेको विज्ञप्तिमा सरकार, प्रशासन र सुरक्षा निकायसँगै राजनीतिक दलहरूलाई सदियौँ पुरानो नेपाल चीन मैत्रीपूर्ण सम्बन्धको यथास्थितिलाई कायम राख्न चेतावनी समेत दिएको छ। चाइना स्टडी सेन्टर त्यस्तो संस्था हो जसले चीन सरकारको लागि प्रत्यक्ष कार्य गर्छ। अनि नेपाललाई चेतावनी दिएको दुवै समाचार प्रकाशन गर्ने ड्र्यागन मिडिया र त्यसका देखिने मालिक चीनको आदेशको पालनकर्ता हुन्। यस अर्थमा ती दुवै चेतावनीले नेपाल गम्भीर सङ्कटमा फस्दै गएको देखाउँछ। इतिहासमै चीनले कहिल्यै नेपाललाई खुलेर नदिएको चेतावनी अहिले किन दिनु पर्यो? यसको पछाडि पछिल्ला समय नेपालमा घटेका केही रहस्यमय र केही खुल्ला हरकत र घटनालाई जोड्नुपर्ने हुन्छ। सबैभन्दा पहिले त भारत र चीन दुवैलाई आश्चर्यमा पार्दै भएको भदौरे क्रान्ति, अनि त्यो क्रान्तिमा तिब्बतियन ओरिजिनल ब्लड अर्थात् टिओबी लेखिएको ज्याकेट र टी सर्ट लगाएको भिडले आन्दोलनलाई उत्तेजित बनाउन खेलेको भूमिकालाई लिन सकिन्छ। अनि आफूलाई भदौरे क्रान्तिको नायकको रूपमा स्थापित गरेका सुदन गुरुङ अध्यक्ष रहेको हामी नेपाल संस्थाको विगतमा तिब्बती धर्मगुरु दलाई लामा निकट संस्थासँगको सहकार्य। त्यति मात्र होइन, इतिहासमा यो देशमा अनगिन्ती सरकार बने, तर सुशीला कार्की प्रधानमन्त्री नियुक्त भए लगत्तै तिब्बती धर्मगुरु दलाई लामाले पठाएको शुभकामना सन्देश चीनलाई चिढ्याउने अर्को कारण बन्यो। त्यसमाथि सरकार निर्माणमा बारबरा फाउन्डेसनको प्रत्यक्ष सहभागिता रहेको समाचार बाहिरिएपछि चीन मात्र नभएर भारत समेत झस्किएको थियो। यस्ता कार्यले भारतलाई भन्दा चीनलाई बढी चिन्ताले सताएको थियो। अनि विरोधी खेमाहरूको यस्ता हरकतबाट त्यति बेलै चीन चिन्तित भइसकेको थियो। उता आफ्नो संलग्नता बिना नेपालको सत्ता पलटले भारतलाई समेत स्तब्ध पारेको थियो। त्यो बेला चीन र भारत दुवैको समान निष्कर्ष थियो, भदौरे आन्दोलनमा अमेरिकाको हात रहेछ भनेर। भदौरे क्रान्तिपछिका दिनमा यो देशमा जे जति खुल्ला वा गोप्य कार्य भए त्यसबाट चीन झन झस्किएको छ। सामाजिक सञ्जालमा भाइरल पात्र तथा आफूलाई भारतीय गुप्तचर संस्था रको एजेन्ट बताउने लक्की विष्टले जनवरीको अन्तिममा एउटा भाइरल समाचार सार्वजनिक गरे। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा केही दिनदेखि पार्क गरिरहेको एउटा निजी विमान कसको हो भनेर सोधे। सुरक्षा अङ्गलाई समेत हैरानीमा पार्दै त्यो विमान अपराधका लागि कुख्यात बेलिज नामक सानो टापुका बासिन्दा माइकल एन्थोनी एस्क्रोफ्टको भएको खुलासा गरे। इङ्ल्यान्डको नागरिक समेत रहेका एस्क्रोफ्टलाई बेलायती सरकारले लर्डको पदवी दिएको छ। अनि एस्क्रोफ्ट बेलायती जासुसी संस्था MI6कै पहलमा खोलिएको इन्टरनेसनल डेमोक्रेटिक युनियन नामक संस्थाका मानार्थ अध्यक्ष समेत हुन्। एस्क्रोफ्ट यतिसम्म शक्तिशाली छन् कि उनी बेलायती नागरिक हुँदाहुँदै बेलिजको नागरिकता पाए। नागरिकता दिए लगत्तै संयुक्त राष्ट्रसङ्घको राजदूतमा नियुक्ति समेत पाए। तर अहिले पनि बेलायती राजनीतिमा एस्क्रोफ्टको प्रभाव हामीले विश्वास गर्न सक्ने भन्दा बढी छ। अपराधले ग्रस्त मुलुकमा व्यापार गर्ने भए पनि एस्क्रोफ्ट अमेरिकाका लागि पनि त्यति नै विश्वास पात्र हुन्। अमेरिकाले आफ्ना कतिपय गोप्य मिसनमा एस्क्रोफ्टको सहयोग लिने गरेको भेटिन्छ। अनि एस्क्रोफ्टकै भ्रमणको समय मिलाएर दलाई लामाका कट्टर समर्थक जोनाङ रिम्पोछे नेपाल आएका छन्। डोल्पो समाजको निम्तामा धार्मिक प्रवचनका लागि नेपाल आएका भनिएका जोनाङ रिम्पोछेको वास्तविक नाम तुल्कु चोकई नाङपा रिम्पोछे हो। सन् 1970मा तिब्बतमा जन्मिएका जोनाङ रिम्पोछे सन् 1993देखि दलाई लामासँगै बस्दै आएका छन्। उनी दलाई लामाबाटै दीक्षित रिम्पोछे समेत हुन्। चीनले उनलाई पृथकतावादी नेता मान्ने गरेको छ। जोनाङ रिम्पोछे र एस्क्रोफ्टको नेपाल आगमन संयोग मात्र मान्न सकिँदैन। यो भ्रमणहरूले नेपाल भू राजनीतिको ज्वालामुखीमाथि उभिएको स्पष्ट हुन्छ। जति बेला नेपालमा चीन विरोधी गतिविधि बढ्छ त्यति त्यति बेला यो देशमा अमेरिकाको सक्रियता पनि बढ्ने गरेको छ। नेपाली सेनामा अमेरिकी सहयोग भित्रिने गरेको छ। सन् 1950को दशकको अन्त्यतिर खम्पा विद्रोहको बेला अमेरिकाले नेपाली सेनालाई जसरी सहयोग गरेको थियो, पछिल्लो समय पनि त्यही रणनीति अनुसार काम गरिरहेको छ। नेपाली सेना अमेरिकी स्काई ट्रक तथा अन्य बन्दोबस्तीका सामग्रीहरू भित्रिँदा चीन र भारत दुवैले नेपाली सेनाको भूमिकामाथि समेत प्रश्न उठाउन थालेका छन्। चीनले आफ्नो यो असन्तुष्टि केपी शर्मा ओली मार्फत प्रधानमन्त्री सुशीला कार्कीलाई सुनाइसकेको छ। भदौरे आन्दोलनपछि उदाएको नेता यो देशको सत्तामा पुगोस् भन्ने चाहना न चीनमा छ न त भारतमा नै। ओलीले चीनको भाषा सापट लिएर प्रधानमन्त्री कार्कीलाई सेना चुनावी सुरक्षामा अग्रभागमा रहने हो भने निष्पक्ष निर्वाचन हुन नसक्ने बताइसकेका छन्।
भदौ 24 गतेदेखि कार्की प्रधानमन्त्री नियुक्त नहुँदासम्म आफूलाई सेनाले बन्धक बनाएको बताउँदै आएका ओलीले फेरि एकपटक सेनासँग जोरी खोजेका छन्। त्यस्तै परे चुनाव नै नहुने धम्की समेत दिएका छन्। कुनै महाशक्तिको समर्थन नभएसम्म ओलीले सेनालाई यति हदसम्म चिढ्याउन सक्ने थिएनन्। चीनको पारा बढ्दै जानुको पछाडि, नेपालप्रति भारत सतर्क बन्दै जानुको पछाडि नेपाली सेनाको समेत भूमिका छ भनेर भन्न सकिन्छ कि सकिँदैन? पछिल्लो समय सरकारमा नियन्त्रणमुखी भूमिका निर्वाह गर्दै आएको नेपाली सेनाले आफ्नो सैनिक दिवस अर्थात् शिवरात्रिको बढाइको अतिथिका रूपमा अमेरिकी सैनिकको शक्तिशाली जनरल चार्ल्स फ्लिनलाई आमन्त्रण गरेको छ। फ्लिन अमेरिकाको प्रशान्त क्षेत्रको कमान्डर समेत हुन्। सैनिक स्रोतका अनुसार सुशीला कार्की प्रधानमन्त्री बनेपछि जनरल फ्लिन यसअघि पनि 4 दिन नेपाल आइसकेका छन्। यसले नेपालमा अमेरिकाको प्रत्यक्ष प्रभाव बढाउने मनसायका रूपमा चीन र भारतले बुझेका छन्, जसलाई दुवै देशले सहज मानेका छैनन्। मान्नुहोस् नमान्नुहोस्, म फेरि पनि भन्छु, नेपाल भू राजनीतिको भुङ्ग्रोमा फसिसकेको छ। अमेरिकाले नेपाललाई युक्रेन बनाउने हो कि भन्ने भय पैदा भइसकेको छ। हामी चुनावका गफ गरिरहेका छौँ, कसले जित्ला र कसले हार्ला भनेर लख काटिरहेका छौँ, तर भित्रै भित्रै नेपाल र नेपालीलाई नपच्ने खिचडी पाक्दैछ, जसले हाम्रो स्वाधीनतालाई समेत महाशक्ति राष्ट्रहरूका अगाडि आत्मसमर्पण गराउने हो कि भन्ने भय पैदा भएको छ। होइन त? मलाई त यस्तै लाग्छ, यहाँलाई के लाग्छ? जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमको कमी कमजोरी कोट्याएर हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुन्छ। हामी यहाँको सकारात्मक नकारात्मक सबै आलोचना सुन्न तयार छौँ। हस् त, आजलाई यति मात्र भनौँ। जय जनता।